हामीले अहिलेसम्म कार्बोहाइड्रेटको मोनोसेकेराइड्स, डाइसेकेराइड अनि पोलिसेकेराइडको बारेमा अलि यो हुन्छ भनेर पढाएको थिएँ। तर अब चाहिँ होइन, त्यसको भित्रको के के हुन्छ, के रहेछ त मोनोसेकेराइड, के रहेछ त ओलिगोसेकेराइड, के रहेछ त पोलिसेकेराइड भन्ने कुरा पढौँ होइन। अब मोनोसेकेराइड भनेर चाहिँ कस्तो भनेपछि सिम्पल कार्बोहाइड्रेट हो होइन। It can be hydrolyzed into smaller carbohydrate. त्योभन्दा सानो कार्बोहाइड्रेटमा टुक्राउन सक्दैन, त्यो सिम्पल कार्बोहाइड्रेट हो। हाइली सोलुबल इन वाटर, वाटरमा त्यो कार्बोहाइड्रेट घुल्छ होइन। अब इक्जाम्पलमा हेरौँ। इक्जाम्पलमा के छ भनेपछि ग्लुकोज छ नि, ग्लुकोज पानीमा हालेर टक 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 घुलाएर खान्छौँ होइन, त्यो के हो? मोनोसेकेराइड हो। फ्रुक्टोज, ग्ल्याक्टोज, यो पनि के हो? मोनोसेकेराइड हो। अब यसलाई याद कसरी गर्ने? यसलाई याद गर्नलाई सर्टकट ट्रिक्सहरू, यस्तो कुराहरूको लागि सर्टकट ट्रिक्सहरू बनायो भने सजिलो हुन्छ। जस्तै मैले के बनाएको भनेपछि जिएफलाई गाला फुट्ने गरी हान्ने, जिएफलाई गाला फुट्ने गरी हान्ने, जी ग्लुकोज, एफ फ्रुक्टोज, जिएएलए गाला भनेपछि ग्ल्याक्टोज होइन। अब फुट्ने गरी हान्ने भनेपछि हान आफै। अब they are the compose of 3 to 7 carbon atom. तिनीहरू 3देखि 7वटा कार्बन, तिनीहरूमा 3देखि 7वटा कार्बनहरू हुन्छ होइन। They are simple sugar made of a polyhydroxy compound. Polyhydroxy भन्दाखेरि मैले अगाडि भनेको थिएँ, यसमा अवश्य पनि ओएच हुन्छ। कति ओएच हुन्छ? 2 या 2 भन्दा बढी ओएच हुन्छ। लाइक अब स्ट्रक्चर अफ ग्लुकोज, ग्लुकोजको स्ट्रक्चर हेरेर हामी यहाँ बुझौँ कति ओएच हुने रहेछ। यहाँ हेर, यो ग्लुकोजको स्ट्रक्चर हो, यो पनि ग्लुकोजको स्ट्रक्चर हो, यो सर्कलमा बनायो, यो चाहिँ भर्टिकल हो। अब यसमा कति ओएच छ? 1 2 3 4 5, मतलब 5 भनेपछि त पोली हो, अवश्य पनि पोली हो, 2 भन्दा बढी हो होइन। अब यसमा पनि कति हुन्छ? यसको फर्मुला यहाँ छ CnH2nOn। यो चाहिँ 6 कार्बन कन्टेन्ट हो, 6वटा कार्बन हुन्छ ग्लुकोजमा। हामी गनौँ 1 2 3 4 5 6, 6वटा कार्बन हुन्छ। अब सेम त्यस्तै गरेर मोनोसेकेराइड पछि आउँछ ओलिगोसेकेराइड। ओलिगोसेकेराइड्स भने कस्तो भनेपछि ओलिगोसेकेराइडमा डाइसेकेराइड पर्छ, ट्राइसेकेराइड पर्छ, टेट्रासेकेराइड पर्छ, पेन्टासेकेराइड पर्छ होइन। अब ओलिगोसेकेराइड, ओलिगो भने 2 भन्दा बढी अथवा 2 भन्दा बढी, अब कतिसम्म? 10 मोलिक्युलसम्म। अब यहाँ पढौँ, oligosaccharides are those which contain 2 to 10 molecules of the monosaccharide. 2 देखि 10वटा मोलिक्युलहरूसम्म हुन्छ। यो एउटा मोनोसेकेराइड हो, यो पनि अर्को मोनोसेकेराइड हो। त्यसलाई यसरी जोड्या, यो केले जोड्छ भनेपछि ग्लाइकोसाइडिक बन्डले जोड्छ। ग्लाइकोसाइडिक बन्डले मात्र यो मोनोसेकेराइड्सहरूलाई जोडेर ओलिगोसेकेराइड्स बनाउँछ। Most common simplest oligosaccharide is disaccharide. सबभन्दा सस्तो राम्रो ओलिगोसेकेराइड के हो? डाइसेकेराइड हो। ओके, फर्मुला C12H22O11 होइन। यसको इक्जाम्पल छ सुक्रोज, ल्याक्टोज, म्याल्टोज। यसलाई सजिलो तरिकाले बुझ्ने हिसाबले हामीले सिधै राजेश दाईलाई सम्झेका छौँ। राजेश दाईको एउटा बब्बाल डाइलग छ, दमदार डाइलग छ, दुश्मनको लागि यो हात फलाम हो, साथीहरूको लागि यो हात सलाम हो। कुन फिल्मको डाइलग हो कमेन्ट गर है। एस स लाम, एस भनेपछि सुक्रोज, एलए भनेपछि ल्याक्टोज, एम भनेपछि म्याल्टोज। सक्यो। अब यसको सबभन्दा इम्पोर्टेन्ट अक्सर इन्ट्रान्समा सोधिरहेको हुन्छ, नन रिड्युसिङ सुगरको बारेमा सोधिरहेको हुन्छ। त्यहीको बारेमा सबभन्दा इम्पोर्टेन्ट कुराहरू यहाँ छ, यहाँ पनि फोकस गरौँ, हेरौँ, याद गरौँ, दिमागमा राखौँ यहाँ खोपडीभित्र। Maltose and lactose are the reducing sugar, but sucrose is a non reducing sugar. यो चाहिँ इन्ट्रान्समा आउँछ, sucrose is non reducing sugar. यो नन रिड्युसिङ सुगर को हो भनेपछि सुक्रोजलाई टक्क टिक लाउने, एक नम्बर पाउने, बुझ्यौ? Oligosaccharides are the sweet in taste, गुलियो हुन्छ oligosaccharide, soluble in water like monosaccharide. हामीले के भनेको थियो अगाडि, ग्लुकोज पनि के छ? Soluble in water and oligosaccharides are also soluble in water. Glucose अब मेल्टोज कसरी बनाएको हुन्छ? हामीले के भनेको थियो कि एउटा अनि एउटा मोनोसेकेराइड अनि अर्को मोनोसेकेराइड मिलेर के बनाएको हुन्छ? ओलिगोसेकेराइड बनाएको हुन्छ। सेम मेल्टोजमा कतिवटा के के भएर मेल्टोज बनाएको त? Glucose plus glucose maltose, Glucose plus galactose lactose. अब ग्लुकोज प्लस ग्लुकोज म्याल्टोज त आउँछ, ग्लुकोज प्लस ग्ल्याक्टोज ल्याक्टोज कसरी याद गर्ने चाहिँ यहाँनिर अलरेडी ल्याक्टोज छ के, ग्ल्याक्टोजको GALACTOSE ग्ल्याक्टोज, यहाँनिर अलरेडी ल्याक्टोज छ, यसरी याद गर्ने। ग्लुकोज प्लस फ्रुक्टोज सुक्रोज, सबै आयो SLAM, सलाम सलाम। अब अर्कोमा जाउँ, पोलिसेकेराइड्स। पोलिसेकेराइड भन्दाखेरि पोली भने धेरै, एउटा मोनोसेकेराइड अर्को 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 अन्य मोनोसेकेराइड्सहरू छ यसमा हैन। ओलिगोसेकेराइड्समा कति थियो? 2 देखि 10 थियो, यसमा 10 भन्दा नि बढी हुन्छ। लार्ज नम्बर अफ मोनोसेकेराइड्स हुन्छ कसमा? पोलिसेकेराइड्समा। इन्सोलुबल इन वाटर, पानीमा घुल्दै घुल्दैन। एक, non sweet in taste, sweet खायो भने गुलियो हुन्न। इक्जाम्पल छ स्टार्च, सेलुलोज, ग्लाइकोजेन, डेक्स्ट्रिन। यसलाई याद गर्नको लागि CGSD, CGSD, CGSD भनेर याद गर्ने। अब स्टार्च भने के हो? स्टार्च भने प्लान्टको पातमा हुन्छ, त्यो उसको खानेकुरा हो हैन, प्लान्टको खानेकुरा हो। लाइक अब सेलुलोज के हो? सेलुलोजको बारेमा पनि अलि विस्तृत जानकारी नभएर अलि जानकारी के छ भने चाहिँ cell wall of algae and fungi, human can digest it, cellulose हामीले डाइजेस्ट गर्न सक्दैनौँ। Use in make clothes and paper, cellulose चाहिँ क्लोथ्सहरू, यो क्लोथ्सहरू पेपरहरू बनाउँछ होइन सेलुलोजबाट। ग्लाइकोजेन के रहेछ त? ग्लाइकोजेनको बारेमा, ग्लाइकोजेन अलि राम्रो कुरा छ। राम्रो किन कुरा छ भने चाहिँ यसले हामीलाई शक्ति दिन्छ, त्यसैले यो चाहिँ कार्बोहाइड्रेट हो। Energy storage in animal, fungi and bacteria, fungi र ब्याक्टेरियाहरूको लागि एनर्जी स्टोरेज हुन्छ। कहाँनिर स्टोरेज हुन्छ? एनिमलमा कहाँ ग्लाइकोजेन स्टोरेज हुन्छ भने चाहिँ लिभर र मसलहरूमा हुन्छ हैन। Glucose plus glucose plus glucose glycogen, glucose plus glucose plus glucose glycogen. अब ग्लाइकोजेन कहाँ स्टोर हुन्छ भने लिभर र मसलमा हुन्छ भने। लिभर र मसलमा कुन टाइममा हुन्छ त? जब हामी सुत्या हुन्छौँ त्यति बेला हाम्रो बडी रेस्टमा हुन्छ, एनर्जी युज हुन्न। जम्मै बडीको ग्लुकोज जति पनि हामीले खाना खाएको कुरा हुन्छ त्यो जम्मै ग्लुकोज लिभर र मसलमा गएर हुन्छ, एकदम स्टोर हुन्छ। जब हामी बिहान मर्निङ वाक टक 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 जान्छौँ त्यति बेला त्यो एनर्जी निस्किन्छ। अब हामीले चाहिँ कार्बोहाइड्रेटभित्र धेरै कुरा पढिसक्यो, मोनोसेकेराइड, डाइसेकेराइड, पोलिसेकेराइड, दायाँ बायाँ यान त्यान पढिसक्यो। तर कार्बोहाइड्रेटको काम चाहिँ के रहेछ त भन्ने कुरा पढाएको थिएन, अब पढौँ। कार्बोहाइड्रेट, फङ्सन अफ कार्बोहाइड्रेटको के के छ? कार्बोहाइड्रेट एज एनर्जी सोर्स, यो एनर्जीको सोर्स हो। यसले चाहिँ एनर्जीको सोर्स हामीले कहाँनिर यो टर्म कहाँनिर आएको थियो भनेपछि ग्लाइकोजेन छ नि, ग्लाइकोजेनको टाइममा एनर्जी सोर्स हो भन्ने कुरा आएको थियो। हो, त्यही ग्लाइकोजेन एनर्जीको सोर्स हो। त्यहाँनिर कार्बोहाइड्रेट भात दाल खायो भने एकदमै शक्ति आउँछ नि त होइन, स्पेसली मासुहरूमा, प्रोटिन्सहरूमा। प्रोटिन भन्ने बित्तिकै carbohydrate act as the building blocks हो, त्यही प्रोटिन हो। यहाँनिर पनि त्यही एनर्जीकै सोर्स हो, तर अलि टर्मलाई ब्रोड गरे होइन। अनि carbohydrate as the structural component, structural component भन्ने बित्तिकै लाइक स्ट्रक्चर कसरी बन्छ? पहिला त बन्डहरू हुनु पर्यो होइन, बन्ड हुनु पर्यो। बन्ड कस्तो बन्ड भनेपछि आरएनए, डिएनए हुन्थ्यो होइन, सिङ्गल स्ट्रक्चरल कम्पाउन्ड, अनि यो डबल स्ट्रक्चरल कम्पाउन्ड हो डिएनए। अब डिएनएहरूमा राइबोज हुन्छ, डिअक्सिराइबोज, डिएनएमा डिअक्सिराइबोज हुन्छ, आरएनएमा राइबोज हुन्छ होइन। त्यही त्यस्तो स्ट्रक्चरहरूको बन्डेज कसरी मिलाएको, कसरी भएको, त्यही कुरा हो त्यो कार्बोहाइड्रेटले डिटरमाइन गर्छ स्ट्रक्चरल कम्पोनेन्ट। अनि अर्को छ help in synthesis of fat amino acid, amino acid form गर्नमा मद्दत गर्छ कार्बोहाइड्रेटले। भात दाल खायो भने फ्याट, घिउ खायो भने फ्याट बढ्छ होइन। त्यस्तै अब फ्याट भनेको के हो भनेपछि स्टोर अफ फ्याटी एसिड, यसलाई यो भन्ने। अनि एमिनो एसिड पनि कार्बोहाइड्रेटबाट मिल्छ। लाइक हाम्रो सबभन्दा मोस्ट इम्पोर्टेन्ट एमिनो एसिड हो लाइसिन। यसले एकदमै शक्ति दिन्छ, ऊर्जा दिन्छ। अब एमिनो एसिड पनि कस्तो छ भनेपछि इसेन्सियल एमिनो एसिड छ, नन इसेन्सियल एमिनो एसिड छ। त्यहीको बारेमा अब बिस्तारै अगाडि पढाउँला, जब बढी लाइक आउँछ, बढी सब्सक्राइबर आउँछ, बुझ्यौ? बढी मान्छेहरूले पढ्न रुचाउँछ क्या, मतलब मैले पढ्छु भनेपछि मैले पनि पढाउनु पर्यो नि त, त्यही हो कुरा। Help in secretion of digestive juice and gastrointestinal tract. अब सेक्रेसन अफ डाइजेस्टिभ जुस, अब खान त खायो, भात खायो, अब भातलाई कसरी खायो त? भात खाएर सिधै जान्छ त्यो होइन नि त, त्यहाँ केमिकल रियाक्सनहरू धेरै हुन्छ। लाइक हाम्रो डाइजेस्टिभ जुसहरू हामी खाने बित्तिकै सेलेभा यहाँदेखि र्याल आउँछ होइन, र्यालले चपाउन मद्दत गर्छ। एमाइलेज, माल्टेज, ल्याक्टेज यो सबै सेलेभाहरू हो, यसले चपाउन मद्दत गर्छ। फेरि खाना बिस्तारै गिली गिली टक्क यहाँ जान्छ, यहाँ गएर यहाँनिर स्टोमच छ, यो स्टोमचनिर ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याकनिर बिस्तारै यहाँनिर एसिडहरू हुन्छ, त्यसलाई खानालाई टुक्र्याउनु पर्यो, ब्रेकडाउन गर्नु पर्यो। हाइड्रोक्लोरिक एसिड हुन्छ, पेप्सिन हुन्छ, धेरै कुराहरू हुन्छ होइन, त्यसले ब्रेकडाउन गरेर त्यसपछि बल्ल त्यो खाएको कुराहरूलाई एनर्जीमा कन्भर्ट भएर लिभर र मसलमा जान्छ। फेरि त्यो लिभर र मसलबाट बिस्तारै एनर्जी रिलिज हुन्छ। त्यो कुरा चाहिँ सबै यो हो, कार्बोहाइड्रेट हो। कार्बोहाइड्रेट, फङ्सन अफ कार्बोहाइड्रेट यो छ। कार्बोहाइड्रेटबाट लगभग लगभग फर्स्ट लेसनबाट एक दुई नम्बरको, दुई तिन नम्बरको या एक दुई नम्बरको इन्ट्रान्समा सोधिरहेको हुन्छ। अलि डिप हिसाबले, राम्रो हिसाबले पढ्यो भने चाहिँ इन्ट्रान्समा नाम निस्किन ढुक्कै हो बिस्तारै पछि। यस्तै राम्रो राम्रो भिडियोहरू, इन्फर्मेटिभ भिडियोहरू, एजुकेसनल भिडियोहरू हेर्नको लागि आफ्नो साथीभाइहरूलाई पनि सेयर गर, कमेन्ट गर, सब्सक्राइब गर।